अध्यक्ष महोदयज्यूको अनुमति लिँदै मञ्चमा उपस्थित गोजमुमो पार्टीका वरिष्ठ नेतृत्वगण, जीएनएलएफ पार्टीका वरिष्ठ नेतृत्वगण, सुमिटी मुक्ति मोर्चाका वरिष्ठ नेतृत्वगण, सीपीआरएमका वरिष्ठ नेतृत्वगण, भाजपा पार्टीका वरिष्ठ नेतृत्वगण, साथसाथै दार्जिलिङ विधानसभाका विधायक महोदयज्यूलाई सम्बोधनमा राख्दै तपाईहरू समक्ष हामी किन चुनावमा छौँ त दुई चारवटा कुरा राख्न चाहन्छु। यो सुखे चाहिँ नाम सुन्दा मात्रै सुख्या हो, वास्तवमा सुखे सुकेको छैन। सुखे जाति र माटो मुद्दाको भावनामा, जाति र माटोको पानीले भिजेको छ यो सुखे। यो नाम मात्रै सुखे हो। यहाँ जातिको मुद्दा, गोर्खाल्यान्डको मुद्दा, जातिलाई जिताउनु पर्छ भन्ने भावना यहाँ सुकेको छैन। यो आजको जनसभामा उपस्थित भिडले स्पष्ट भयो। तान्त्रिक मोर्चाको के कुरा गर्नु, पुजारी दुई खालको हुन्छ। मन्दिरमा पूजा गर्ने पुजारी कसैको विवेकको लागि पूजा गरिदिने, दुःख कष्ट परेको लागि जाति बनाउनको लागि पूजा गरिदिने। तर तान्त्रिकहरूले कस्तो गर्ने पूजा? उल्टा गर्ने, कसैको मुटु खानुपर्ने, कसैको के खानुपर्ने। दार्जिलिङ पहाडको एउटा पार्टी छ जसलाई तान्त्रिक मोर्चा भनिन्छ। विमल दाजुको घरमा पनि टाउको झुन्डाकै हो। यो तान्त्रिकले गर्दा झुन्डाको हो। उनीहरूले तन्त्र मन्त्र गर्छ, तन्त्र मन्त्रले सिर्फ उल्टै सिकाउँछ, बलि खानु सिकाउँछ। त्यसैले त होला 2017मा 13 जनाको खुन बगाउने पार्टीलाई आत्मसात गरेर हिँडिरहेको छ। तपाईँहरू सक्नुहुन्छ त्यो पार्टीलाई आत्मसात गरेर सक्नुहुन्छ? त्यो तान्त्रिक पार्टीको नेतृत्वको बुद्धि पैताला मुनि र आँखाको घुचुकमा छ। यसै कारण 13 जना शहीदलाई उनीहरूले देख्न सकेन। भन्छ मेनिफेस्टोमा हालेन अरे, किन हाल्नु? किन हाल्नु मेनिफेस्टोमा? मेनिफेस्टोमा हाल्नु पनि कारण हुन्छ। मेनिफेस्टोमा त तिनजनासम्म हाल्नु पर्ने थियो, हाम्रो मुद्दा मेनिफेस्टोमा हाल्यो। अब हाम्रो मुद्दा मेनिफेस्टोबाट निस्केर गृहमन्त्री र प्रधानमन्त्रीको टेबलमा पुगेको छ। मेनिफेस्टोमा हाल्नु पर्दैन। यसपालिको मेनिफेस्टो भनेको दार्जिलिङ पहाड तराई डुवर्सको सांसद राजु बिष्ट हुन्। बीजेपीको एउटा प्रथा थियो, पहाडबाट हरेक 5 सालमा क्यान्डिडेट चेन्ज गर्ने, नयाँ हामी पनि नयाँ पठाउँ भन्थ्यौँ। तर यसपालि त्यो प्रथा चेन्ज भएको छ। राजु बिष्टज्यूले जुन जग्गामा हाम्रो मुद्दा पहिलो कार्यक्रममा पुर्याउनु भएको छ, त्यहीबाट अब 4 जुनदेखि उता कुरा सुरु हुन्छ। झुसेहरूको कुरा पत्याउनु, मलाई धेरै ट्रोल गर्थे साथीहरूले। 31 डिसेम्बर पछि मैले पनि भने भोट नमाग्नु पर्यो भने, मैले तर सोचे टिस्टामा घर बनाउनु सकेन भने हाम फाल्छु भन्थ्यो। एउटा फेसबुकमा भाइरल फोटो देख्यो, मोटे मोटे मोटो मान्छे, भुँडी पनि फुल्लिरहेको, कालो टोपी लगाएको जस्तो पल्टिरहेको नक्सा फेसबुकमा देखिन्छ आजकल। कतै हाम पो फाल्यो कि भनेर त फेरि अहिले घर गाउँ घरमा घुम्दै रहेछ। जब टिस्टाको पहाड पीडितलाई न्याय दिनु नसक्नेले यत्रो सिङ्गो गोर्खा जातिलाई 1.5 करोडलाई बोक्नु सक्छ? सक्छ? उनीहरूले त 1.5 करोड पनि कहाँ बोक्ने रहेछ र त? राजु बिष्ट त बाहिरको मान्छे अरे, त्यो मूर्ख। राजु बिष्ट पाकिस्तानको हो, राजु बिष्ट इङ्ल्यान्डको हो, राजु बिष्ट जापानको हो। इन्डियाको मान्छे कसरी दार्जिलिङदेखि बाहिरको हुन्छ? हुन्छ? 1.5 करोड गोर्खा चाहिँ दार्जिलिङ।
दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढीमा मात्रै बस्छ कि क्या हो? अलिअलि पढेको छैन, कपाल मात्रै फुलेको हो कि एकजना मान्छेको उतापट्टि छ। फुलेको चिज नराम्रो नि, याद गर्नुहोस्। परेङको झ्याङ, बाँसको झ्याङ, निमाको झ्याङ फुल्यो भने निमाट्या नै मरेर जान्छ। बुद्धि उसको पनि निमाट्या नै भएको जस्तो। पत्रकार महोदयहरूले सोद्धाखेरि पनि साथी चाहिन्छ, बिचमा छेउमा कपाल फुलेको मान्छे बोलिदिनु पर्छ। यस्तो मान्छे सांसद बनाएर पठाउनु हो। दार्जीलिङमा बोल्नु नसक्ने मान्छेले लोकसभाभित्र बोल्नु सक्छ? सक्छ? यसपालिको चुनाव भनेको छातीमा गोली दिने र सांसदमा बोलिदिनेको बिचको लडाइँ हो। छातीमा गोली दिनेलाई कसरी तिमीले भोट गर्छौ? हामी त सांसदमा हाम्रो मुद्दा बोलिदिने राजु विष्टलाई तन मन धन खोलेर हामी भोट गर्छौँ। तिम्रो र मेरो लडाइँ यो हो। विकास गर्छु भन्दैछौ अरे, सुकेमा हाम्रो पञ्चायत समिति छ। हाम्रो किन भन्दैछौ भने यहाँ अपोजिसनले जितेको हो, यहाँनिर इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेको हो। हाम्रो भाषण सायद सुन्दै होला, अफिसमा बसेर सुन्दै हुनुहुन्छ भने कान खोलेर सुन्नु। केन्द्रले दिएको बजेट तिमीले अपोजिसनको र इन्डिपेन्डेन्ट जितेकोलाई दिएको छैनौ नि। सुके त अलिक जाडो जग्गा हो, यहाँ मोटो मोटो लुगा लाउनु पर्छ होला, पातला पातला सर्ट किन्दै गर्नु है। अब तिमीहरूको विरुद्ध माननीय सांसद राजु विष्टज्यूको नेतृत्वमा, उहाँको निर्देशनमा कोलकाता उच्च न्यायालयको सर्किट बेन्च जलपाइगुडीमा केस सुरु भयो है। सुन्दैछौ, 11 लाख बजेट स्याङ्सन गरेर 700 मिटर ढुङ्गाको बाटोमा सोलिङ लगाएको छ अरे। 700 मिटर सुन्दा त निकै लामो जस्तो लाग्यो, ढुङ्गा कति गयो भनेको त 20 गाडी मात्रै गयो अरे। पचाउँदै गर। भान्जीहरूलाई लाउनु, भानिजहरूलाई लाउनु, ज्वाइँहरूलाई लाउनु, बहिनीहरूलाई लाउनु मजा आयो, ठिक छ। सुभाष घिसिङजीले भन्नुहुन्थ्यो, आफ्नै मान्छे परे पनि, बडाबाउ परे पनि, काकै परे पनि, अब के भन्नु त, कानुनले मान्दैन। मिठा पान खान्छ कि जर्दा पान खान्छ, 120 खान्छ, किनेर दिनु, जाँदै गर्दा मजाले खाँदै जाओस् भने जस्तै हो। अब सिबिआईलाई welcome छ, आउनुहोस् लानुहोस्, मनमुखो छैन हामीलाई। कालो झन्डा देखाउँछु भन्ने साथीहरूको अहिले अनुहारै कालो छ। कालो झन्डा देखेनौँ हामीले। साथीहरू कालो झन्डा बीजेपीलाई देखाउँछु, राजु विष्टजीलाई देखाउँछु भन्थे, अहिले त अनुहारै कालो बनाएको छ। खै को नि के भयो? तपाईँलाई थाहा छ किन कालो अनुहार भएको? किन कालो अनुहार भएको उनीहरूको? बिचराहरूको कालो धन गोजीभरि राखेपछि त कालै त अनुहार हुन्छ नि अन्त। तन्त्र मन्त्र भनेको के हो? कालो तन्त्र मन्त्र भन्छ यसलाई, कालो शक्ति भन्छ। अनि कालो शक्ति खेलाउने मान्छेको अनुहार पनि कालै। यसैले योपालिको चुनाव हामी जित्छौँ कि हार्छौँ भन्ने चिन्ता छैन। सांसद राजु विष्टजीले लाखौँ भोटले जित्नुहुन्छ, तर हामीले यसपालि मधेसको भन्दा पनि भोट बेसी चाहिँ राजु विष्टज्यूलाई पहाडबाटै दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। यो सङ्कल्प तपाईँ र मैले लिनुपर्छ। वास्तवमा हो भने यसपालि राजु विष्टजीले अनकन्टेस्ट जित्नु पर्थ्यो दार्जिलिङ पहाडबाट, किनभने हाम्रो लागि मुद्दा माथि बोलिदिने यस्तो सांसद हामीले पहाडले कहिले पनि पाएनौँ, तर यसपालि हामीले पाएको छौँ। यसैले मेरो विशेष दुई हात जोडेर आमा दिदीबहिनीहरूलाई मेरो निवेदन छ, तपाईँलाई लक्ष्मी भण्डारको रूपमा 1000 र 1200 दिएकोले चाहिँ गोर्खाको भविष्य सुरक्षित हुन सक्दैन। 1000 र 1200मा योपालि सेतो साडी लाउनेलाई भोट नगरिदिनुहोस्। साथीहरूलाई त यति साह्रो लाज लागेको छ, खुलेर समर्थन गर न त। हामी भाजपालाई खुलेर समर्थन गर्छौँ, किन हामी कन्फिडेन्ट छौँ हाम्रो मुद्दा पार लाग्छ भनेर। उनीहरूले त पहाडमा त तृणमूलको झन्डा पो लुकाउँदो रहेछ। कुरी कुरी हुन्छ, कुरी कुरी हुन्छ, कुरी कुरी हुनुपर्छ, कुरी कुरी हुनुपर्छ। उनीहरूलाई कुरी कुरी गर्नुपर्छ। यो पहाडले 13 जना शहीद बनाउनेलाई कुरी कुरी लाग्नुपर्छ। कुरी कुरी त लाग्दो रहेछ। तर मलाई विश्वास छ गोपाल लामा सरले तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्नै हुन्न, उनीहरूको क्यान्डिडेटलाई हाल्नै हुन्न। किन भन्नुहोस् त? उहाँ त सिपिएमको कट्टर क्याडर हो नि त हो, हामीलाई थाहा छ नि त। ममता दिदीलाई पनि अनि थापाले चाहिँ झुक्काएको जस्तो छ। दिदी तृणमूलको एमपी जिताउनु कोसिस नगर्नु है, फेरि रातो त डेन्जर हो नि सिग्नल त, फेरि रातो सिग्नल डेन्जर हो। यसैले म धेरै लामो समय लिन चाहन्न,
पछाडि आइ।
अन्तमा यही भन्न चाहन्छु, टाइटानिक पनि चालकले राम्रो चलाउनु नजानेरै डुबेको, कत्रो ठुलो जहाज टाइटानिक डुब्यो। हामीले टाइटानिक फिल्म मात्रै हेर्नु पायौँ। अब यो जिटिए भन्ने जुन टाइटानिक छ यो पनि डुब्यो, चालकले चलाउनु जानेन। यसो पनि भन्दैछ अरे, म 200 अब 10-20 सेकेन्डमा सकिहाल्छु, सिबिआईलाई किन्छौँ भन्दैछ अरे, मिलाइहाल्छौँ, ए नसुर्ताउ त्यस्तो सिबिआई नाथो भन्दैछ अरे। तिम्रोमा दम छ, तागत छ के? अरविन्द केजरीवाल जस्तो, पार्थ च्याटर्जी जस्तो, हेमन्त सोरेन जस्तो झारखण्डको मुख्यमन्त्रीले त सकेन, तिमीलाई चिङ्ना टिपाइ गर्छ गिद्धले टिपेको जस्तो, त्यति बेला उडेको हो कि टिपेको थाहा हुँदैन। त्यसैले यो बिदा हुँदै गरेको तान्त्रिक मोर्चालाई पहाडले पत्याउनु हुँदैन। चुनावको बेलामा तपाईँको घरमा गिटी र बलुवा सिमेन्ट दिने समाजलाई समाज गर्ने पनि यो पार्टीलाई पत्याउनु हुँदैन। यो पार्टी जस्तो चुनाव सक्छ, जस्तो चुनावको रिजल्ट आउँछ, यो पार्टी अब सकिएको हो तान्त्रिक पार्टी। त्यसैले समयमै मोस्ट welcome छ, आउनुहोस्। हामी अहिले पनि गठबन्धनमा लिन तयार छौँ, आउनुहोस् आउनुहोस्, welcome छ। जाति र माटोको लागि पार्टी होइन, हामी मुद्दालाई अगाडि बढाउन मुद्दा हेरेर अघि बढेको छौँ, आउनुहोस्। अनि थापालाई अब जुम्राले मान्छे छोडेको जस्तै तपाईँहरूले पनि छोड्नुपर्छ है। समयमा हामीले होसियारी गराएको, अब सिबिआईले के के गर्छ कसो गर्छ त्यो कानुनले गर्छ, तर कृपया मेरो अगाडि चाहिँ सिबिआईबाट अलिकति जोगाइदिनुहोस् भनेर कोही पनि नआइदिनुहोस् ल, म सक्दिनँ। धन्यवाद।